नमस्कार, कान्तिपुर डायरीका साथमा म हिमविक्रम। निर्वाचन आयोगले प्रदेश र केन्द्रको निर्वाचनका लागि आवश्यक पर्ने कानून निर्माणको अवस्था र निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन तत्काल उपलब्ध गराउन सरकारसँग आग्रह गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री शेरबहादुर देउवासँग आज भएको भेटमा आयोगका पदाधिकारीहरूले निर्वाचन कार्यतालिका अनुसार काम गर्नुपर्ने भएकाले आवश्यक ऐन र प्रतिवेदन तत्काल उपलब्ध गराउन आग्रह गरेका हुन्। भेटमा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले संवैधानिक व्यवस्था अनुसार आगामी माघ 7 गतेभित्र तीनै तहको निर्वाचन गर्नुपर्ने बाध्यता भएकाले तत्काल आवश्यक कानून बनाउन प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराउनु भएको छ। निर्वाचन क्षेत्र निर्धारण आयोग अझै गठन नहुँदा प्रदेशको निर्वाचन गर्न समस्या हुने भन्दै उहाँले तत्काल गठन गरी प्रतिवेदन उपलब्ध गराउन आग्रह गर्नुभएको हो। जवाफमा प्रधानमन्त्री देउवाले छिट्टै निर्वाचन सम्बन्धी ऐनहरू पारित गर्ने र निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरी निर्वाचन आयोगलाई प्रतिवेदन उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री देउवासँगको छलफलका क्रममा आजबाट सुरु भएको मतदाता नामावली संकलनका विषयमा पनि कुराकानी भएको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभएको छ। नेकपा एमाले तत्काल निर्वाचन क्षेत्र निर्धारण आयोग बनाएर संविधान अनुसार 165 निर्वाचन क्षेत्र बनाउन माग गरेको छ। भक्तपुरको बालकोट स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा आज दिउँसो बसेको स्थायी समिति बैठकले साबीको 240 निर्वाचन क्षेत्र एमालेलाई मान्य नहुने निष्कर्ष निकालेको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभएको छ। सत्तारूढ दलका नेताले सार्वजनिक कार्यक्रममा निर्वाचन क्षेत्रको विषय उठाइएकाले तत्काल निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरी सो विषय टुङ्ग्याउनु पर्ने एमालेको भनाइ छ। यस्तै 2 नम्बर प्रदेशमा पनि पहिलो स्थानमा रहने गरी भूमिका निर्वाह गर्न एमाले मातहतका समितिलाई निर्देशन दिएको छ। बैठकले स्थानीय तहको निर्वाचन सम्पन्न भएका 6वटै प्रदेशमा साउन महिनाभरि प्रशिक्षण कार्यक्रम चलाउन मातहतका कमिटिलाई निर्देशन दिएको प्रचार विभाग प्रमुख भट्टराईले जानकारी दिनुभयो। बैठकले मतदाता नामावली अद्यावधिक कार्यमा निर्वाचन आयोगका पदाधिकारीलाई सहयोग गर्न पार्टी कार्यकर्तालाई निर्देशन समेत दिएको छ। डीआईजी बनेर जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी प्रमुखलाई आदेश दिने एकजनालाई पक्राउ गरिएको छ। आफूलाई नेपाल प्रहरीको डीआईजी बताउने रामेछापको खाँडादेवी गाउँपालिका 2 का 52 वर्षीय मानबहादुर केसी पक्राउ परेका हुन्। केसीले प्रहरी नायब उपरीक्षक कुमोद ढुङ्गेललाई फोन गरी सार्वजनिक अपराधको अभियोगमा पक्राउ परेकालाई छोडिदिन आग्रह आदेश दिएका थिए। प्रहरी नायब उपरीक्षक ढुङ्गेलले डीआईजी सुदीप आचार्यसँग मुद्दा र आदेशका बारेमा बुझ्दा यस्तो आदेश नपाइएको बताएपछि केसीको खोजी गरिएको थियो। पूर्व प्रहरी समेत रहेका केसीलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। उनलाई सार्वजनिक अपराधको अभियोगमा मुद्दा चलाउने तयारी भइरहेको प्रहरीको भनाइ छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँके प्रसङ्ग। सेवाग्राहीसँग घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाँकेको राजस्व अनुसन्धान विभागमा कार्यरत दुईजना कर्मचारी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले मध्य तथा सुदूरपश्चिमाञ्चल क्षेत्रीय कार्यालय बाँकेमा कार्यरत अधिकृत भीम प्रसाद घिमिरे र कम्प्युटर अधिकृत गोविन्द बहादुर शाही विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। कर रकम निर्धारणका क्रममा सेवाग्राहीसँग घुस लिँदै गर्दा अख्तियारको टोलीले दुवैलाई 5,70,000 रुपैयाँ सहित नियन्त्रणमा लिएको थियो। भ्रष्टाचार निवारण ऐन अनुसार उनीहरूसँग सोही रकम बराबरको बिगो माग दावी गरिएको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। दार्चुलाको लेखम गाउँपालिका 3 मन्नामा बदेलको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। 3 जना घाइते भएका छन्। बदेलको आक्रमणबाट स्थानीय 40 वर्षीय धाना देवी जोशीको मृत्यु भएको छ। घर नजिकैको तमली खोलामा कपडा धुँदै गर्दा जंगलबाट आएको बदेलले जोशीलाई आक्रमण गरेको स्थानीयले बताएका छन्। आक्रमणबाट घाइते स्थानीय शङ्कर दत्त जोशी, जगदीश दमाई र बिसन जोशीको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको डीएसपी केदार खनालले जानकारी दिनुभएको छ। रौतहटको मौलापुर गाउँपालिका 1 बैरगनिया स्थित पोखरीमा डुबेर आज एक बालिकाको मृत्यु भएको छ। गाउँ नजिकैको पोखरीमा नुहाउने क्रममा डुबेर स्थानीय अजय पटेलकी 4 वर्षीय छोरी प्रियंशी कुमारीको मृत्यु भएको हो। स्थानीयको सहयोगमा उद्धार गरी अस्पताल लैजाँदै गर्दा उनको बाटैमा मृत्यु भएको रौतहटका प्रहरी प्रवक्ता नवीन कृष्ण भण्डारीले जानकारी दिनुभएको छ। उनीसँगै डुबेकी सामुदायिक मेडिकल कटहरियामा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। हवस् त कान्तिपुर डायरी यही सकिन्छ। अर्को बुलेटिन राति 9 बजे हुनेछ। हिमविक्रम बिदा हुन्छु। नमस्कार।